मतदाता परिचय नामावलीमा दर्ता गर्नलाई अनलाइनबाटै भइरहेको छ। परिचय पत्र भएको मान्छेहरूको है, परिचय पत्र भएको मान्छेको दुई चार ठाउँ कन्फ्युजनको ठाउँ छ, त्यसले गर्दाखेरि यो वेबसाइट चाहिँ नचलेको होला। कन्फ्युजन हुने ठाउँ कहाँ कहाँ छ भनेर देखाउन गइरहेको छु यो भिडियोमा। सुरुमा गुगलमा जानुहोस्। गुगलमा गएपछि भोटर आइडी रजिस्ट्रेसन हाल्नुहोस् टाइप गरेर। त्यस पछाडि इलेक्सन कमिसन भनेर आउँछ। इलेक्सन कमिसनमा क्लिक गरिसकेपछि यो देखाउँछ। यो देखाएपछि नयाँ दर्तामा क्लिक गर्नुहोला। नयाँ दर्तामा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ राष्ट्र परिचय पत्र नम्बर भनेर आउँछ। त्यो राष्ट्र परिचय पत्रमा नम्बरमा जुन नम्बर छ त्यो नम्बर हाल्नुहोला। त्यस पछाडि यहाँ छ दुई ठाउँ कन्फ्युजन हुने ठाउँ। एक ठाउँ चाहिँ यो जन्ममितिमा तपाईँले चाहिँ आफ्नो एडी जुन चाहिँ इस्वी सम्मतको इङ्ग्लिस डेट हाल्नुहोला। सुरुमा महिना अनि दिन अनि वर्ष हाल्नुहोला। यहाँ एमएम छ, एमएम भनेको चाहिँ महिना अनि डिडी भनेको दिन अनि वाइवाई भनेको चाहिँ इयर हो, यो हाल्नुहोला। यहाँ एक ठाउँ कन्फ्युजन हुने ठाउँ। अर्को ठाउँ चाहिँ यहाँ पहिलो नाम अङ्ग्रेजीमा, यो अङ्ग्रेजीमा पहिलो नाम हाल्नुहोला। तपाईँले फुल नाम हाल्नु पर्दैन, पहिलो नाम मात्रै, जस्तै राम, श्याम, हरि, गीता, सीता मात्रै हाल्नुहोला। उता पछाडिको थरहरू चाहिँ नहाल्नुहोला, बिचको नाम पनि हाल्नु पर्दैन। त्यसपछि सिम्पल यहाँ एउटा इक्वेसन दिएको छ, त्यो इक्वेसन गरिसक्नु होला। गरिसके पछाडि तपाईँले तल एनआइएनबाट विवरण प्रमाणीकरण गर्नुहोस् भनेर आउँछ, यसमा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि तपाईँले एक दुईवटा स्टेप अझ गर्नुपर्छ। त्यो गरिसकेपछि।